नमस्ते, जय मसीह। जीवन ग्वासाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। पवित्रताको जीवन। 1 पत्रुस 1:15 र 16 हामी यहाँ पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। पवित्रता कुनै पूर्णता होइन, तर परमेश्वरको मार्गमा हिँडी जीवन बिताउनु हो। संसारले प्राय सरल र सहजतालाई प्राथमिकता दिन्छ, जसले गर्दा पवित्रताको खोजी अस्वाभाविक लाग्न सक्छ। तर ख्रीष्टका चेलाहरूका रूपमा हामी संसारबाट अलग अथवा मानिसहरूबाट अलग भएर होइन, तर परमेश्वरको परिवर्तनकारी शक्तिको जिउँदो उदाहरणको रूपमा हामी जिउनको लागि बोलाइएका छौँ। परमेश्वर पवित्र हुनुहुन्छ, जसको अर्थ उहाँ पापबाट अलग हुनुहुन्छ। उहाँ चाहनुहुन्छ हामी पनि पवित्र बनौँ। लेवी 19:2 यहाँ यसरी लेखिएको छ, सबै इजरायली समुदायलाई भन, तिमीहरू पवित्र हो, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। त्यसै गरी मत्ती 5:48 येशूले भन्नुभयो, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। हामी पवित्रताको जीवन कसरी जिउने त? परमेश्वरको इच्छा अनुसार हाम्रा विचार, शब्द, व्यवहारहरूलाई लागू गर्ने, परमेश्वरलाई नै पहिलो स्थान दिएर जीवन जिउने। जब हामी उहाँलाई पहिलो स्थानमा राख्दै जिउँछौँ, हामी हरेक दिन असल गर्छौँ। पवित्रताको जीवन जिउन सचेत रहनुपर्ने कुरा, आफ्नो हृदयको जाँच। जीवनमा यस्ता केही कुराहरू छन् कि जसले परमेश्वरतर्फबाट हामीलाई टाढा लैजाँदैछ? परमेश्वरमा नै भर पर्ने, आफ्नो शक्तिले होइन, परमेश्वरको आत्माको सहयोगले मात्रै हामी पवित्र बन्न सक्छौँ। संसारमा प्रभाव पार्ने, हाम्रो पवित्रताको जीवनले हामी परमेश्वरको कार्यको साक्षी बन्दछौँ। हुन्छ हजुर, सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।